नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि हामी सधैँ चाहिँ नेपाली सेयर मार्केटको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आज पनि हामी नेपाली सेयर मार्केटको बारेमा एउटा नयाँ विषय लिएर आएका छौँ। यो विषय चाहिँ के रहेको छ भन्दाखेरि विशेष गरी हामी जब आइपिओ भर्छौँ र आइपिओ भर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको गल्तीहरू गर्ने गर्छौँ, जुन गल्तीले गर्दाखेरि चाहिँ तपाईँलाई आइपिओ पर्ने सम्भावना चाहिँ एकदम रिजेक्ट भएर जान्छ। र सो अवस्थामा चाहिँ हामीले आइपिओ भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कुन कुन कुरामा यदि हामीले ध्यान दिन सकेको खण्डमा चाहिँ हाम्रो आइपिओ चाहिँ रिजेक्ट हुनबाट हामी जोगाउन सक्छौँ, यस्तै कुराहरूबाट आज हामी यो भिडियोमा चर्चा गर्ने नै छौँ। र विशेष गरी तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यसरी नै हामी क्विक क्विक इन्फर्मेसनहरू तपाईँलाई नेपाली सेयर मार्केटको बारेमा दिनेछौँ। आज चाहिँ विशेष गरी मैले अघि नै भने तपाईँलाई नेपाली सेयर मार्केटमा चाहिँ तपाईँले आइपिओहरू अहिले धमाधम खुलिरहेको छ, जुन आइपिओहरू तपाईँ भर्नु पनि हुन्छ र आइपिओ भर्दाखेरि चाहिँ तपाईँहरूले आइपिओ भर्नुहुन्छ। आइपिओ भर्दाखेरि चाहिँ तपाईँको कुनै बेला चाहिँ बारम्बार रिजेक्ट भइरहने हुन्छ। के कारणले रिजेक्ट हुन्छ त, के कारणले चाहिँ तपाईँलाई आइपिओ पर्ने सम्भावना हामी बढाउन सक्छौँ, त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। र आइपिओ भर्दाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, कुन कुन गल्तीहरू गर्नु हुँदैन, जुन गल्ती गर्दाखेरि चाहिँ हाम्रो आइपिओ चाहिँ रिजेक्ट हुनसक्छ। मुख्यतः तिनवटा कुराहरूमा बारेमा आज हामी चर्चा गर्नेछौँ। ती कुरामा चाहिँ के के छन् भन्दाखेरि पहिलो कुरो चाहिँ के रहेको छ भने डिम्याट एकाउन्ट। दुईवटा डिम्याट एकाउन्टबाट तपाईँले आइपिओ एप्लाई गर्ने। कहिले पनि यो गल्ती गर्नु हुँदैन, किनभने यदि तपाईँले आफ्नै नाममा रहेको दुईवटा डिम्याट एकाउन्ट खोलेर दुईवटा डिम्याट एकाउन्टबाटै बरु आइपिओ पर्छ, दुईचोटि पर्छ, धेरै पर्ने सम्भावना हुन्छ भने तपाईँले यो गल्ती गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ आइपिओ लगभग लगभग रिजेक्टै हुन्छ, किनकि आइपिओ पर्ने सम्भावना चाहिँ 100% बन्द हुन्छ। त्यही कारणले तपाईँले एउटा कुरो चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि कहिले पनि दुईवटा डिम्याट एकाउन्ट खोलेर त्यसबाट आइपिओ एप्लाई गर्ने प्रयास चाहिँ तपाईँहरूले कहिले नगर्नु होला। यदि तपाईँले यो गल्ती गर्नुभयो भने तपाईँलाई कहिले पनि आइपिओ पर्दैन। अनि दोस्रो कुरो चाहिँ के रहेको छ भने पर्याप्त मात्रामा खातामा रकम नहुनु। तपाईँहरूले चाहिँ जहिले पनि एप्लाई गर्दाखेरि चाहिँ आफ्नो खातामा कति रकम छ निश्चित गर्नुपर्छ। तपाईँले यदि आइपिओ एप्लाई गर्दाखेरि आफ्नो खातामा कति निश्चित अनुमानित रकम कति छ भन्ने कुरो पुग्छ कि पुग्दैन भन्ने कुरो जहिले पनि चेक गरेर मात्र तपाईँ आइपिओ एप्लाई गर्नुहोला। विशेष गरी के हुन्छ भन्दाखेरि आइपिओ एप्लाई गर्दाखेरि चाहिँ कतिपय ब्याङ्कहरूले सियासवा चार्ज फ्रीमा हुन्छ भने कतिपय ब्याङ्कले चाहिँ आफ्नो सर्भिस अनुसार विभिन्न शुल्कहरू लिने गर्छ। जस्तो कतिले 10 रुपियाँ लिन्छ भने कतिले 20 रुपियाँ भने कतिले 50 देखि 100 रुपियाँसम्म लिने गर्छ। त्यसै कारणले प्रत्येकचोटि आइपिओ भर्छ, जस्तो मान्लिउँ कि 100 रुपियाँको दरले 10वटा आइपिओ खुल्दैछ र 1000 रुपियाँ छ भने तपाईँको खाताले तपाईँको ब्याङ्कमा चाहिँ यदि सियासवा चार्ज उसले 20 रुपियाँ लिन्छ भने तपाईँको खातामा एटलिस्ट 1020 रुपियाँ हुनु पर्यो। यदि तपाईँको खातामा चाहिँ तपाईँको 1000 रुपियाँ मात्र छ र ब्याङ्कले यदि सियासवा चार्ज तपाईँको 20 रुपियाँ लिन्छ भने तपाईँको खातामा जम्मा 980 रुपियाँ मात्र हुन आउँछ। त्यही कारणले गर्दाखेरि तपाईँको आइपिओ सिधै रिजेक्ट हुन्छ। र तेस्रो एकदम इम्पोर्टेन्ट र महत्त्वपूर्ण विषय चाहिँ के रहेको छ भने यो गल्ती चाहिँ विशेष गरी गाउँघरतिर बस्दाखेरि कुनै कुनै आफन्तहरूको चाहिँ तपाईँको के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ आफन्तहरूले जानकारी नदिकन उसको डिमान्ड एकाउन्टबाट चाहिँ आइपिओ एप्लाई गर्ने। विशेष गरी यो के गरी हुन्छ भन्दाखेरि गाउँघरतिर चाहिँ तपाईँको आमा बुवाहरू बस्ने अनि हजुरबा हजुरआमा बस्ने अनि उसको नातिहरू छोराछोरी चाहिँ सहरमा बस्ने, उनीहरूले चाहिँ के गर्छ भने गाउँमा जाँदाखेरि चाहिँ तपाईँको आफन्तहरू आफ्नो आमा बुवा वा हजुरबा हजुरआमाहरूको नामबाट वा काका काकी जो हुनुहुन्छ उहाँहरूको नाममा चाहिँ खाता डिम्याट एकाउन्ट खोल्नुहुन्छ। तर डिम्याट एकाउन्ट खोलिसकेपछि चाहिँ उहाँहरूले जब सहरमा आएर त्यही डिम्याट एकाउन्टबाट एप्लाई गर्नुहुन्छ, तर पछि आफन्तहरूले पनि गाउँमा चाहिँ के हुन्छ भने उहाँहरूलाई आफन्तहरूलाई जानकारी हुँदैन र उहाँहरूले पनि पछि आफन्तहरूले पनि जस्तो तपाईँको बुवाले पनि साथीहरूबाट वा उहाँले चिनिया मान्छेहरूबाट उहाँले फेरि डिम्याट एकाउन्ट खोल्नुहुन्छ, किनकि तपाईँलाई थाहा हुँदैन कि मेरो डिम्याट एकाउन्ट खोलिसकेको छ भनेर। अनि यदि त्यसपछि के हुन्छ भने दुवैजनाले आइपिओ एप्लाई गर्ने, त्यसपछि तपाईँको आफन्तहरूले पनि एप्लाई गर्ने र उहाँबाट स्वयं उसले पनि एप्लाई गर्दाखेरि आइपिओ सिधै रिजेक्ट हुने गर्छ। जसरी विशेष गरी तपाईँको श्रीमानहरू विशेष गरी जागिरमा हुन्छन् र जस्तो आर्मी पुलिसमा हुनुहुन्छ वा सरकारी क्षेत्रमा हुनुहुन्छ र श्रीमतीहरू गाउँमा हुनुहुन्छ भने उहाँहरू गाउँमा गएको बेला श्रीमती दुइटैको डिम्याट एकाउन्ट खोलेको हुन्छ, तर श्रीमतीलाई यो बारेमा पर्याप्त जानकारी दिएको हुँदैन। अनि त्यो कारणले उहाँले जब आफ्नो जागिर क्षेत्रमा आउनुहुन्छ र त्यसपछि उहाँले के गर्नुहुन्छ भने आइपिओ खोलेको बेलामा एप्लाई गर्नुहुन्छ, आफ्नो पनि गर्नुहुन्छ श्रीमती पनि गर्नुहुन्छ। तर श्रीमतीले फेरि उहाँ गाउँमा के गरे हुन्छ, उसले आफ्नो साथीभाइहरूबाट सुनेर उसलाई त्यो जानकारी थाहा हुँदैन कि श्रीमानले अगाडि नै खाता खोलिसकेको छ भनेर फेरि श्रीमतीले पनि फेरि एप्लाई गर्नुहुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आइपिओ रिजेक्ट हुने सम्भावना हुन्छ। विदेशमा पनि त्यस्तै हुन्छ, जस्तो श्रीमान विदेश जानुभएको छ वा श्रीमती विदेश जाने, दुइटैले चाहिँ आइपिओ एप्लाई। त्यसरी आइपिओ तपाईँले यदि डिम्याट एकाउन्ट खोल्नु छ भने चाहिँ आफ्नो आफन्तहरूलाई जानकारी दिनु होला। यदि श्रीमान श्रीमतीको खोल्नु भएको छ वा आफ्नो बुवा आफन्त हजुरबा हजुरआमाको खाता खोल्नु भएको छ भने चाहिँ तपाईँले जानकारी दिनु होला कि तपाईँले फेरि डिम्याट एकाउन्ट खोलेर एप्लाई नगर्नु, मैले खाता खोलिसकेको छु, मैले एप्लाई गरिरहेको छु भन्ने कुरो तपाईँले उहाँहरूलाई जानकारी दिनु होला। यदि तपाईँले जानकारी नदिकन तपाईँले एप्लाई गर्नुभयो भने उहाँहरूले फेरि अर्को नयाँ डिम्याट एकाउन्ट खोलेर फेरि एप्लाई गर्दाखेरि चाहिँ दुइटैको रिजेक्ट भएर कसैलाई पनि पर्दैन। यो गल्ती चाहिँ विशेष गरी तपाईँको धेरैको हुने गरेको छ। यो कुरो चाहिँ तपाईँहरूलाई एकदम ध्यान पुऱ्याउनु पर्ने अहिलेको अवस्थामा रहेको छ भने यिनै तिनवटा गल्तीहरू तपाईँले नगरेको खण्डमा चाहिँ तपाईँलाई आइपिओ पर्ने सम्भावना चाहिँ अलिक बढी हुन आउँछ। साथीहरू, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो होला? एकदम राम्रो लाग्यो नराम्रो लाग्यो प्रतिक्रिया लेख्नु होला। त्यो कुरो तपाईँहरूले आजसम्म ध्यान दिनुभएको थिएन, यदि ध्यान दिनुभएको थियो भने पनि कमेन्टमा लेख्नु होला, ध्यान दिनुभएको थिएन भने पनि कमेन्टमा लेख्नु होला। र नेपाली सेयर मार्केट बारेमा तपाईँको कुनै पनि जिज्ञासा छ र कुनै पनि कुरा सोध्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यतिखेरसम्म साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।